चलाउने ट्याक्सी ड्राइभर चाहिरहेको छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ है, सम्पर्कमा आउनु होला है, बालाजु एरियातिर बस्ने साथीहरू, गंगबु बानियाटारतिर है। के अस्ति बस चलाएर अहिले ट्याक्सी त के उडाउनु खोज्छ नि त, के बस सम्झ्यो कि हाम्रो गाडी यार? यो हाइवे होइन नि त, यो कति स्पिड हाने कि गाडी यार। यहाँ चाहिँ नयाँ गुरु हुनुहुन्छ उमेश, हेलो भन्दै, हेलो हाई भन्दै।
दाइलाई सपोर्ट गरिदिनु, छिटो भन्दा छिटो दाइको गाडी निस्कोस्।
बिग्रिएर ल्याएको गाडी तानेर ल्याउँदा ल्याउँदै गुडाएर स्टार्ट भयो।
ल है साथीहरू, पहिला हाल्ने हो है त। ल ल भाइ, राम्रोसँग काम गरौँ ल, टलक्कै बनाउनु पर्छ है ल। Hi everyone, good morning guys, good morning है त। ल अहिले बिहानको 8 बज्यो होइन। अहिले चाहिँ हामी यसो खाजासाजा खाएर ग्यारेजतिर जाँदैछौँ। आज हाम्रो गाडी अलिअलि बनाउनु पर्छ, यसो 4 नम्बर गियर फसिरहेको छ, गियर बनाउनु पऱ्यो। छततिर यसो रङको पाप्रो साप्रो उभिएको छ, त्यसलाई यसो मेन्टेन गरेर रङसँग लाउनु पर्ने छ अलिअलि है गाइजहरू। ल गाडी साडी बनाउनु पऱ्यो। अनि अहिले हामीसँग साथमा हुनुहुन्छ पछाडि सोम अनि म निशान लामा है त। यता फेरि अस्तिको ड्राइभर आइसक्नु भएको छ है, निर्मल सर है त।
म चाहिँ
ल कति दिन हो काम नगरे?
काम नगरे होला 5 दिन जति भयो होला।
5 दिनपछि फेरि आइसक्नु भएको छ है त। ल हामी अहिले ग्यारेज जाँदैछौँ। र अनि अर्को एउटा नयाँ जानकारी, यदि कोही साथीहरू गंगबु एरिया होइन बस पार्कतिर हुनुहुन्छ भने एउटा अल्टो खाली छ, अल्टो ट्याक्सी होइन, दिउँसो चलाउन लागि यदि कोही त्यतातिर हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला है। म स्क्रिनमा नम्बर राखिदिनेछु है त। एउटा बिना दिदीले ट्याक्सी लिनुभएको रहेछ, उहाँको ट्याक्सी चलाउनु पऱ्यो है। बेलुकामा उहाँको छोराले चलाउनु हुन्छ अरे, दिउँसोको लागि चाहिँ चलाइदिनु पऱ्यो। भाडा 1100 हो है। बिहान अब 5-6 बजेदेखि चलाउने, बेलुका 4 4:30 बजीसम्म, भाडा 1100 है त। कोही साथी हुनुहुन्छ भने सम्पर्क गर्नु होला है त, तत्काल है त। ल साथीहरू, ल
अलि पाएको राम्रो भरपर्दो है, त्यो लाइनमा बारेर भएन।
ड्राइभर चाहिँ अलिकति गाडी चलाउन सक्ने हुनु पऱ्यो है। फेरि नयाँ ड्राइभर भएर पनि काम छैन, यसो ड्राइभर चाहिँ अलिअलि ट्याक्सी चलाएको हुनु पऱ्यो, ठाउँ रुट नियमहरू थाहा हुनु पऱ्यो है। फेरि नयाँ साथीहरू भयो भने अलिकति गाह्रो हुन्छ नि त, कसरी काम गर्ने के गर्ने अलिकति गाह्रो हुन्छ। त्यो कारणले ट्याक्सी चलाएको साथीहरू हुनुहुन्छ भने, बेरोजगार हुनुहुन्छ भने सम्पर्क गर्नु होला। दसैँको बेलामा पैसा कमाउनुपर्छ है त। ल साथीहरू, ल यति भन्दै है त हामी जाँदैछौँ। अहिले गुरुद्वारा पुगिसकेका छौँ, सर र सीतापाइला जाँदैछौँ। ग्यारेजमा के के हुन्छ कसो हुन्छ सबै भिडियो देखाउनेछौँ है त। ल साथीहरू, ल ल है साथीहरू, अहिले हामी नैकापको ओह्रालो झर्दैछौँ कलङ्कीतर्फ।
त्यसको ब्रेक
दसैँ लागेर होला घर जाने पुरा भिड छ, जाम जाम, बल्ल बल्ल हामी पनि जामबाट फुस्कियो है त। ल बल्ल बल्ल निक्ल्यो जामबाट यार, के गर्ने, दसैँ नजिकै रहेछ, अब जम्मा 4-5 दिन मात्र बाँकी छ है त। ल ल अहिले हामी कलङ्की चौकतिर आइपुगेको अवस्था। हल्का हल्का जाम रहेछ कलङ्कीमा चाहिँ, उता चाहिँ माथि नैकापतिर चाहिँ त्यत्तिकै केही छैन खास, त्यहाँ फोकटमा जाम रहेछ। बाहिरतिर जाने गाडीहरू अलिक बढी गएछ, त्यही भएर। ल कलङ्की चौकबाट लेफ्ट लाग्दैछौँ अब यतातिर, अब सीतापाइला हुँदै ग्यारेजतिर छिर्दैछौँ है त। ल कलङ्कीबाट सीतापाइलातर्फ लाग्दैछौँ है त गाइजहरू। ल
गाडी अस्ति यहाँ ल्याइदिएँ कहाँ त्यहाँदेखि यहाँबाट फर्काएको।
ल साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। ल ल अहिले हामी सीतापाइलाबाट भित्र छिरिसकेका छौँ ग्यारेजतर्फ। अब 2 मिनटको यात्रापछि हामी ग्यारेजमा पुग्छौँ है त। थारू अटो सेन्टर है हाम्रो ग्यारेज चाहिँ। तपाईँहरू गाडी बनाउनु मन छ भने यता आउनुहोस् हाम्रो ग्यारेजतिर है त। ल मेरो नाम लिएर आउनुहोस् है त साथीहरू। ल होइन यो ड्राइभरले के अस्ति बस चलाएर अहिले ट्याक्सी त के उडाउनु खोज्छ नि त, के बस सम्झ्यो कि हाम्रो गाडी यार? यो हाइवे होइन नि त, यो कति स्पिड हाने कि गाडी यार। लौ न हजुर, यस्तो त कुदाउनु भएन नि, लौ न सबलाई घाटा लाग्छ नि।
सामानलाई कहिले चाहिँ नाफा लगाएर
यस्तोहरू पछाऱ्यो भने त सक जान्छ, आराम साराम बुसहरू जान्छ नि त।
दौडाउनु मिल्ने ठाउँ हो, दौडाउनु
ल
पिचमा त नि दौडाउने, डाँडा काँडामा दौडाउनु मिल्दैन।
है
रकेट पनि बिस्तारै हिँड्नु थाल्यो भने
ल अब पुग्न पुग्न लाग्यो, अब अलिकति अब दुईवटा टर्निङ हान्ने बित्तिकै हाम्रो ग्यारेज। अहिले हामी ज्योति एकाडेमी नागार्जुन 4 सीतापाइला काठमाडौँतिर छौँ है। यो पारी देखिरहेको पारीभित्र चाहिँ रानीवन नागार्जुन वन। ल अब फर्स्ट टर्निङ हान्ने, राइट टर्निङ हान्ने बित्तिकै हाम्रो ग्यारेज आइपुग्यो साथीहरू। ल ल के के बनाइन्छ, के के कसो बनाइन्छ है, ल म सब भिडियो गर्छु हाम्रो गाडी के के बनाइन्छ। यही हेर्नुहोस् थारू अटो सेन्टर, यहाँबाट भित्र ब्याक गर्छु, ब्याक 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 ब्याक, गाडी निक्ल्यो हाम्रो ग्यारेजबाट। विनोद हो नि त।
ल साथी हाम्रो ग्यारेज प्रस्थान वासिङ बनाउनु लगाएर यहाँ वासिङ सेन्टर चाहिँ खोल्दैछ हाम्रो ग्यारेज, भर्खर उ राख्दैछ।
के यहाँ वासिङ बनाउन लागेको छ? यो त अलि यता भएको भने उता पर बनाउनु।
ल हिँड हिँड सर हिँड सर अगाडि हिँड। ल
कता हाल्ने, यता हाल्ने क्या?
अलिक ब्याक गरेर हाल न यतापट्टि ब्याक गरेर हालौँ हाल्नु। आऊ आऊ सिधा बनाऊ, सिधा सिधा। भयो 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 भयो।
यतिको चलायो भने गाडी ठान्न सकिन्छ।
अँ ल अब हाम्रो गाडी बनाउनु पऱ्यो, मर्मत गर्नुपर्ने छ अलिअलि, रङसङ हान्नु पऱ्यो है त।
बनाइदिन्छ गाडी
ल ल केटा निक्ल्यौँ ल।
साउदी गाडी दिन्छ होला है।
हो पण्डित सर है, हाम्रो गाडी बनाउने होइन भने हो बनाइदिनु पऱ्यो, चिल्लो पारे हो। ल साथीहरू है, यो के अरे 20 वर्ष पुगेपछि यो गाडी चाहिँ काट्ने के, यो ट्याक्सीलाई काटिन्छ, यो काटेर नै यो बिलबुक नम्बर प्लेट अरू गाडीमा हालिन्छ नयाँ गाडीमा है। अरू जहाँ पाए त्यही नम्बर लिनु पाइन्छ। यो 20 वर्ष चलिसकेपछि यो गाडीहरू यसरी फालिदिने, काट्ने, अनि यो नम्बर चाहिँ अर्को नयाँ गाडीमा हालिन्छ है त। ल यस्तो गरिन्छ साथी, कबाडीमा फालिदिने यो गाडी। अब है ल राम्रोसँग काम गरौँ है, युट्युबमा आउँछ। ल हाम्रो सानो भाइले हाम्रो गाडीको रङ खुल्याउँदैछ। यहाँ चाहिँ पुरा पहेँलो रङ, यो सब छ नि, यो उप्किया सबै यो निकालेर नयाँ रङ हाल्नुपर्छ है त। धेरै नराम्रो दिएको, त्यही भएर यो रङ चेन्ज गरेर लगाएको है, पहेँलो हाल्ने हो है त। ल ल भाइ राम्रोसँग काम गरौँ, ल टलक्कै बनाउनुपर्छ है। ल
ल
ल फाइनली है साथीहरू, अहिले चाहिँ हामी प्राइभेट कार लिएर जाँदैछौँ है। हाम्रो मिस्त्रीहरूले उता के अरे बलु उता चोभारतिर गाडी लिएर गएको थियो एउटा टेस्ट गर्नलाई, त्यो गाडी बिग्रेको त्यही भएर त्यो गाडीलाई तान्नको लागि र हाम्रो केटाहरूलाई लिनको लागि चाहिँ हामी निर्मल सर एन्ड म चाहिँ हाम्रो अर्को यो रातो प्राइभेट कार लिएर जाँदैछौँ हाम्रो कम्पनीको है त। ल साथीहरू, ल मेरो गाडी बन्दैछ अहिले, के के बन्छ होइन, म त्यो भिडियोमा पनि भनौँ ल है त। ल साथीहरू, ल एउटा अनि अल्टो चलाउने ट्याक्सी ड्राइभर चाहिरहेको छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ है, सम्पर्कमा आउनु होला है। बालाजु एरियातिर बस्ने साथीहरू, गंगबु बानियाटारतिर है, एकजना तत्काल ड्राइभर चाहिरहेको छ है, कन्ट्याक्टमा आउनुहोस् है। ल साथीहरू, ल अगाडिको भ्यू हेर्नुहोस्, बल्खु हाइवेतिर छौँ। यहाँ चाहिँ 50 भन्दा बढी स्पिड हान्नुहुन्न है, यहाँ चाहिँ फेरि कारबाही पर्नुहुन्छ फेरि।
चेकिङमा रहेछ, स्पिड चेकिङ गर्ने हो।
हामी चाहिँ बल्खु हाइवेतिर छौँ है, हामी बल्खु चोक पुग्न लाग्यो। अहिले खसी बजार भाटभटेनी छेउमा छौँ। 40को स्पिडमा हिँड्दैछौँ, नत्र फेरि समाउँछ, गाह्रो छ हजुर। यो ठाउँमा चाहिँ यसो नियम पालना गर्नुपर्ने हुन्छ है साथीहरू। ल उता ट्राफिक बसिरहेको छ छेउमा च्याप्पा समाउनलाई। कार चलाउन र प्राइभेट गाडी चलाउन अलिक डिपेन्ड पर्छ क्या, चलाइ त एउटै हो, भए पनि अलिकति हुन्छ नि आनन्दै बेग्लै हुन्छ क्या, चाहे थुत्रो हो चाहे नयाँ हो गाडी होइन, अर्कै आनन्द हुन्छ। अब हामी पनि दसैँमा अब यही गाडी लिएर जान पनि सकिन्छ, अर्को गाडी ठुलो गाडी पनि रहेछ, ठुलो गाडी लिएर जान पनि सकिन्छ, अथवा आफ्नै ट्याक्सी लिएर जान पनि सकिन्छ होइन। अब 2-3 दिनमा थाहा हुन्छ कुन गाडी घर लिएर गइन्छ भन्ने कुरो चाहिँ है त साथीहरू। ल झलकमा देखिहाल्छौँ हामी। ल अहिले हामी ट्याक्कै बल्खु चौकतिर आइपुग्यो। अब यहाँबाट राइट लाग्नुपर्ने हुन्छ, हाम्रो केटा त्यतै छ गाडी बिग्रेर बसिरहेको छ अरे, तानेर ल्याउनु पर्ने हुन्छ अब कलङ्कीसम्म है त। ल
गाडी भेटियो बिग्रिराखेको अवस्थामा। गाडी बिग्रिँदा नि खुसी छ केटाहरू, हाँसिरहेछ। गाडी नलग्यो है ट्राफिकले 7 मिनटमा चिट काटिदिन्छु रे। बिग्रेको गाडीको पनि चिट काट्न मिल्छ र भने जानी जानी राखे हो र है बिगारेर।
यस्तो गाडीको पनि ट्राफिकले चिट काटिदिन्छु
अनि
यस्तो गाडीको पनि चिट काटिदिन्छु भन्छ ट्राफिकले, के भन्नु हो?
जानी जानी बिगारे हो र होइन, हिँड्दा हिँड्दै बिग्रेको गाडी।
होइन नि, हिँड्दै हिँड्दै बिग्रिया हो। खासमा त यो बाढीमा उ भएको गाडी हो होइन, त्यो अस्ति बाढी
किन हाँस्यो के?
होइन, त्यो अस्ति त्यो बाढी आएको थियो नि यता बल्खु, त्यसमा डुब्यो अब यो गाडी।
ए
अनि बनाएर हामी ट्राई गर्न आएको, अब यस्तो भयो, के गर्ने अब।
यहाँ हाम्रो मिस्त्री सिधै
राम्रोसँग बान है, फुस्केर फेरि।
फसिँदैन। ल ल भयो जानु। ल दाइ झट्का नदिनु भन्नु है।
ल ल ल,
हो जाइ ल ल ल
ब्रेक लाग्छ नि।
बस्नु बस्नु बस्नु।
ब्रेक लाग्छ त्यो झट्का नदिनु है।
के कुरकुरे खाएर आउनु भएको छ क्या हो यार?
होइन होइन, ब्रेक लाग्छ अरे, झड्का नदेऊ रे। ब्रेक लाग्छ अरे, झड्का नदेऊ रे। बिस्तारै।
के अरे बलुकाने
बल्खु पलाउ कि लाने हो?
मेरो ल्याएको गाडी चाहिँ पछाडि गयो। मेरो ल्याएको गाडी चाहिँ पछाडि आइरहेको छु बिस्तारै, दौडाउनु पनि मिल्दैन।
ग्यारेज जाने।
त्यहाँ अब हेर्दै जाने नि त्यहाँ कहाँ
ल
बिग्रिएर ल्याएको गाडी तानेर ल्याउँदा ल्याउँदै गुडाएर स्टार्ट भयो।
ठिक हो।
ठिक भयो, हामीलाई छोडेर अगाडि गइसक्यो, अगाडि गइसक्यो। फेरि बिग्रियो भनेर अगाडि लगाइदिएको, दौडाएर लगायो। है फेरि बिग्रियो भने बोलाउँ है फुलबारी। हवस् हजुर, हवस् हजुर, नमस्ते, हवस् है।
वो अपन देख लिए बुझली। आ दाइ से कथी है वायरिंग मिला दो एक बार, आ साइड लाइट नहीं के बोला साइड लाइट बाल दो, वो हेडलाइट देखे के बा और साइड लाइट पीछ के हमरा के साइड लाइट लेके आओ तनी बुझली। ठीक बा इतना कर दे भाई।
ठिक बुझली, ठिक बा।
आ बैटरी हमर बुझा था कहीं बैटरी सैटरी सब चेक कर टोटल। स्टार्ट नहीं हो सकता, ट्रैक्टर पीछे नहीं हमारा ठेकेला पर फिर भैटे स्टार्ट हो जाता। ठीक बा सीधा बा ना फरक पड़ी। ल देख भाई वो चाबी अभी सब यही में बा, हम आओ तनी काम दे चला कुली के तोरा ना करे चाबी निकाल ले।
चाबी निकाल्ने, चाबी चाबी निकाल्ने।
अनि चली बा।
गाड़ी मजाले चलिरहेको छ दाइ।
कुन यसो त उनमै राखेको अरे चल्ला।
ल हाम्रो डनहरू
ओनमा हेलो
डाउनलोड
हाम्रो
गाडी बिग्रिँदैन हानीहरू। ल लाग्यो फेरि फर्केर ग्यारेजतिर।
ल साथीहरू, हाम्रो गाडीको चाहिँ आन्द्रा भुँडी सब निकाल्दैछ केटाहरूले। यो गाडी आज बन्दैन होइन, पुरा गियरबक्स खोल्नु पर्ने छ। पुरै गियरबक्सै गियरै झार्नु पर्ने छ। गियरबक्स झारेर माथि कलर सलर हान्नु पर्ने छ। त्यही भएर हाम्रो गाडी आज बन्दैन, अब भोलि मात्र निक्लिन्छ होला है। ल साथी,
यो हाम्रो दाइको गाडी हो, पुरै दाइको गाडी बिग्रेर भोलि अथवा पर्सि निस्किन्छ हाम्रो दाइको गाडी।
आज निक्लिँदैन।
आज दाइ मात्र निक्लिन्छ है,
ल केटाहरूले बनाउँछ डाङडुङ लाएर है त। ल हामी यहाँ भोलि मात्र आउने हो ग्यारेजतिर।
दसैँ घर नजाने फेरि।
दाइलाई सपोर्ट गरिदिनु, छिटो भन्दा छिटो दाइको गाडी निस्कोस्।
ल आशिष लाओस् भाइको। के किने अब दसैँ लुगा किने दुइटा। 100 रुपियाँ छ है।
अलिअलि छोडिदिइराखेको भइगयो नि, भोलि पर्सि आउनु सजिलो हुन्छ। दुईपट्टिबाटै
कति? 2400।
2400 भन्नु 2500 छोडिदिउँ।
पट्यो कि हेर्दै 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 आएको। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी यता महाबौद्धतिर गएको थियौँ। मेरो मोबाइल चार्ज थिएन, त्यही भएर मैले भिडियो गरेँ त्यतातिर। त्यहाँ चाहिँ मोबाइलको आज होइन टेम्पर ग्लास यताउता, अनि एयरपोर्ट किने 2000को एयरपोर्ट, हल्का सपिङ पनि हामीले दसैँको होइन।
टक्रा फर्किँदैछौँ पछाडि निर्मल सर। मेरो गाडी चाहिँ ग्यारेजतिर छ साथीहरू होइन। यहाँ चाहिँ नयाँ गुरु हुनुहुन्छ उमेश, हेलो भन्दै, हेलो हाई भन्दै उहाँको गाडीमा चढ्दैछौँ है। उहाँको गाडी पनि यो हुन्डाई एवानै हो होइन, एवान फ्रेस गाडी हो होइन, खतरा कन्डिसन गाडी छ। अनि उसको कोठा पनि उतैतिर हो कि मेरो कोठा छेउतिर, हामी गाउँले हो कि सँगसँगै हो बस्ने, अनि त्यही भएर हामी उसको गाडी जाँदैछौँ अहिले। अहिले चाहिँ हामी कालीमाटीतिर छौँ। ल आज भ्लग चाहिँ अलिक छोटो भयो साथीहरू है। ल मैले के के भनेको छ यसो होइन, त्यो गाडी एउटा अल्टो गाडी खाली छ भनेर मैले भनेको थिएँ। कन्ट्याक्टमा आउनु होला, नम्बर है, मलाई कल गर्नु होला साथीहरू है। ल यति भन्दै अहिले चाहिँ हामी घरतिर जाँदैछौँ अब है। मेरो गाडी चाहिँ भोलि मात्रै निक्लिन्छ होला है, गाडी निक्लेर काम गरिन्छ होला एक दुई दिन, न त्यसपछि चाहिँ हामी गाउँ गइन्छ होला।
गाउँमा गइन्छ मजाले सरर वर्ष दिनपछि।
है त। ल अहिले चाहिँ यहीँसम्म भिडियो कालीमाटीसम्म है त गाइजहरू। ल